श्रमिकहरूको अवस्था यहाँ हेर्दाखेरि कस्तो अवस्था देखियो भने अब नेपालको विकास, कुनै पनि मुलुकको विकास बिना श्रम शक्तिको त हुनै सक्दैन नि। र नेपालमा पनि श्रम शक्तिको सदुपयोग गरिएन भने, गर्न सकिएन भने नेपालको पनि विकास हुन सक्दैन।
म भन्न चाहन्छु, अहिलेको सरकारको कमी कमजोरी छ भने आलोचना गर्नुहोस्, यसले काम गरेन भने आलोचना गर्नुहोस्, तर म दावाका साथ भन्छु, इतिहासमा कसैले नदेखेका, कसैले नसुनेका, कसैले नगरेका काम अहिलेको सरकारले गरेको छ। मजदुरका हक हितको सम्बन्धमा म
यहाँ विडम्बना कस्तो देखियो भने हाम्रा श्रम शक्ति जो देश विकासमा प्रयोग हुनुपर्ने, हाम्रा लाखौंका लाखौं श्रम शक्ति चाहिँ विदेश जानुपर्ने।
दावाका साथ भन्छु, अहिलेको सरकारले जुन काम गरेको छ विगतमा कल्पनासम्म गरेको थियो विगतको सरकारहरूले।
हाम्रा प्रधानमन्त्रीजीले, देशको सरकारले बडा राम्रो नारा दिएको छ। सम्माननीय प्रधानमन्त्रीले दिनरात भन्नुहुन्छ, समृद्ध नेपाल सुखी नेपाली। यो नाराले मात्रै समृद्ध हुने हो र नेपाली र नेपाल नाराले हुन सक्दैन प्रधानमन्त्रीजी।
मजदुरप्रति यति माया यसभन्दा अगाडि तपाईँहरूले कल्पना गर्नुभएको थियो? त्यो त यो सरकारले गरेको छ। 100 दिनको रोजगारीको ग्यारेन्टी।
सम्माननीय प्रधानमन्त्रीजी, यहाँ भयभरको उद्योग सकिसक्यो, पहिले जति उद्योगहरू थियो त्यो पनि गइसक्यो,
हिजो लगानीका लागि अनुकूल वातावरण थिएन, आज लगानीका लागि अनुकूल वातावरण बनेको छ। देशभित्रको मात्रै होइन, बाहिरको पनि अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरेर यहाँ बेग्लै एउटा नयाँ विकासको लहर सिर्जना गर्न खोजिएको छ।
केही उद्योग आएको थियो त्यो पनि छ। अब कस्तो नियम कानुन, रक्षा सुरक्षा, न उद्योगको सुरक्षा न मजदुरको सुरक्षा, कसैको सुरक्षा नभएपछि के हाल हुने होला हो?
आलोचना गर्ने साथीहरूलाई म खालि भन्न मात्रै चाहन्छु, तपाईँको आलोचना जनताले कस्तो मान्छ त्यो विचार गर्नुहोस्। म जवाब दिन चाहन्न हुन त राजेन्द्रजीलाई म सोध्न सक्थेँ, नेपालको विकास के सिमानामा गएर नाकाबन्दी गरेर पेट्रोल डिजेल तेल ठाउँमा नदिएर नेपालको विकास हुन्छ भनेर म उहाँलाई सोध्न सक्थेँ, सोध्दिनँ म। सोधिरहन जरुरी छ जस्तो लाग्दैन। किन सोधिरहनु, सबैलाई थाहा छ। सर,
त्यसैले उद्योग धन्दा कसरी आउँछ? यहाँ रातौरात सारा उद्योग मल्टिनेसनल कम्पनीहरू भागिरहेछ देशबाट।
मैले के के काम भएको छ भन्ने कुरा, जे उपलब्धि हासिल भएको छ तपाईँहरूलाई थाहा छ, तपाईँहरूले प्राप्त गर्नुभएको छ हक अधिकारहरू, त्यसको मैले वर्णन गरिरहनु परेन।
सारा उद्योग मल्टिनेसनल कम्पनीहरू भागिरहेछ देशबाट। तपाईँ यहाँ ठुल्ठुला कम्पनीहरू आएन, उद्योग धन्दा खुलेन भने पचासौँ लाख त नेपाली श्रमलाई कसरी फिर्ता गर्ने हो?
म कुनै कसैको वक्तव्यको जवाब पनि दिन्न। सबैलाई थाहा छ मैले अहिले यो एक वर्षमा नेपाललाई गरिब बनाएको र नेपालका युवाहरू विदेश जानु परेको यो एक वर्षले गर्दा हो। यही एक वर्षमा त्यो अवस्था बनाएको हो।
उद्योग धन्दाको विकास भएपछि मात्रै श्रम शक्तिले रोजगार पाउँछ। त्यो विदेशमा गएका रोजगार के अरे श्रम शक्ति हाम्रो फर्केर आउँछ, अनि उसको योगदान बिना मुलुकको कसरी विकास हुन्छ? त्यसैले समृद्ध नेपाल र सुखी नेपालीको नारा नारामा मात्रै सीमित राख्नु हुँदैन।
अहिले त हामी रोजगारीका अवसरहरू सिर्जना गर्दैछौँ। रोजगारी 100 दिनको रोजगारीको ग्यारेन्टी गर्दैछौँ। 100 दिन रोजगारी दिन नसके त्यसको सरकारले राम्रो काम गर्न थालेको साथीहरू समर्थन फिर्ता लिएर थालेको खुसी हुनुपर्ने ठाउँमा समर्थन फिर्ता लिनु अचम्म लाग्छ।
तपाईँको दुई तिहाईको सरकार तपाईँ माग्नु भएको थियो जनताबाट, जनताले दुई तिहाईको सरकार पनि बनाइदिएको छ। अब यो अवस्थामा देशमा कसरी रोजगारीको सृजना हुन्छ? कसरी पचासौँ लाख नेपाली जो विदेशमा आफ्नो रोजीरोटीको खोजीमा बाहिर गएपछि त्यसलाई कसरी फर्काउने?
हामीले एउटा उपलब्धि राष्ट्रव्यापी रूपमा मजदुरहरू, किसानहरू सबै मिलेर अगाडि बढिरहेका छौँ, बढ्नु पर्दछ। म आग्रह गर्न चाहन्छु, समर्थन फिर्ता लिने होइन, समर्थन फेरि फर्काउनुहोस् यतै सरकारतिर, मिलेर काम गरौँ। म सबै पार्टीहरूलाई भन्न चाहन्छु, मिलेर काम गरौँ। मजदुरबाट सिकौँ न, एउटै एउटै हेर्नुहोस् त, एकताबद्ध भएर एक ठाउँमा बसेर एउटा उत्सव मनाइरहनु भएको छ।
हाम्रा श्रमिकहरू जुन बाहिर गएर आफ्नो योगदान दिइरहेको छ, उसलाई आफ्नो मुलुकको विकासको योगदानमा लगाउनु पर्छ, त्यो अवस्था बनाउनु पर्छ। अनि मात्रै समृद्ध नेपाल र सुखी नेपाली तपाईको नारा सफलीभूत हुन्छ।
जनता अब अनेक प्रकारका संकीर्णता, क्षेत्रीयतावाद, जातिवाद, अनेक कुराले बाँझो हाल्ने, फाटो हाल्ने खालका कुराहरू चाहँदैन। एकताबद्ध भएर राष्ट्रिय एकता कायम गरेर सामाजिक न्याय र समानताका आधारमा एकता बनाउने, सामाजिक सद्भावका आधारमा एकता बनाउने, त्यस एकताका आधारमा अगाडि बढ्ने, त्यो कुरा जनता चाहन्छ। त्यही कुरामा आत्मविश्वासका साथ यो देश बन्छ र अगाडि बढ्छ भनेर समृद्धि हुँदैन। धेरैले भन्ने गरेका छ, भनेर समृद्धि हुन्छ भनेको छ र कसले भनेर समृद्धि हुन्छ? गरेर समृद्धि हुन्छ। त्यसकारण गरौँ, सबै मिलेर समृद्ध नेपाल बनाऊ, सुखी नेपाली बनाऊ। यसो भन्दा मन किन, छाती किन पोल्या होला? यो देश समृद्ध बनाऊ भन्दा छाती किन पोल्ने? नेपाली सुखी हुनुपर्छ भन्दा किन भत भत हुने? समृद्ध नेपाल, सुखी नेपाली हामी सबैको राष्ट्रिय आकांक्षा हो। सबै नेपाल धनी हुनैपर्छ, नेपाल समृद्ध हुनैपर्छ र नेपाली जनता सुखी हुनैपर्छ। नेपाली जनताले दुःख पाउनु पर्ने, दुःख पाउनु हुँदैन। नेपाली जनताले दुःखको दिन अन्त्य गरिन्छ। एउटा अबको समय सुख कसका लागि, समृद्धि कसका लागि? हरेक नेपालीका लागि। हरेक नेपालीले सुख पाउनुपर्छ, हरेक नेपालीका चेहरामा मुस्कान छाउनुपर्छ। त्यो हो अहिलेको सरकारको धारणा र यो सरकार सञ्चालन गरिरहेको नेकपाको धारणा त्यही हो। नेकपा समाजवाद उन्मुख, श्रमजीवी वर्गहरूलाई ध्यान दिने, दुःख पाएका असहाय बेसहारा समेतलाई ध्यान दिने, पछाडि परेको वर्ग, समुदाय, तबका, क्षेत्र सबैलाई अगाडि ल्याउने उद्देश्य भएको पार्टी हो। सामाजिक न्याय र समानताको उद्देश्य भएको पार्टी हो। लैङ्गिक र अन्य सामाजिक असमानता हटाउने, विभेद हटाउने र समतामूलक समाज र समृद्ध समाज, विकसित समाज सिर्जना गर्ने उद्देश्य बोकेको पार्टी हो। त्यसकारण यसमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। सबै पार्टी, सबै क्षेत्र, सबै ठाउँका जनता, सबै वर्गका जनता खुसी हुनुपर्दछ। त्यो खुसी विकास बिना सम्भव छैन, विकासबाट ल्याइन्छ। सामाजिक न्याय बिना सम्भव छैन। त्यसकारण सामाजिक न्याय विकास सँगसँगै हामीले विकासका प्रयास सँगसँगै अगाडि बढाएका छौँ। भनेर मात्रै समृद्ध हुँदैन नेपाल। त्यसै कारण आधार वर्ष बनाउँदा बनाउँदै, आधार वर्ष भन्दा भन्दै पनि हामीले इतिहासमा कहिलेभन्दा बढी 7% आर्थिक वृद्धि दर हासिल गरेका छौँ यसपल्ट। यो आँकडा हाम्रो मात्रै होइन, यो अन्तर्राष्ट्रिय आँकडा। अहिलेको नेपालको सरकारलाई हेरेर विश्व ब्याङ्कले भनेको राइजिङ स्टार हो, उदाउँदो अर्थतन्त्र नेपाल। यो अन्तर्राष्ट्रिय विश्वास, अन्तर्राष्ट्रिय आँकडाका आधारमा, उपलब्धिका आँकडाका आधारमा यो विश्वास जगाइएको छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, हिजोको भन्दा अवश्य परिवर्तन आएको छ, आजको भन्दा अझ राम्रा दिन भोलि आउँछ। यस 130औं अन्तर्राष्ट्रिय मजदुर दिवसको सन्दर्भमा, श्रमिक दिवसको सन्दर्भमा म सबैलाई फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु र भर्खरै प्रारम्भ भएको नयाँ वर्ष सबैका लागि फलदायी, सुखदायी, स्वस्थकर, सफल रहोस्।
धेरै धेरै शुभकामना, धन्यवाद।